ॐ शान्ती। आज वैशाख 12 गते बुधबार 24/4/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बिहान अमीर बन्छौ, बेलुका फकीर बन्छौ। फकीरबाट अमीर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख, मन मना भव, मध्याजी भव। प्रश्न छ बाबाको, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? उत्तरमा छ, एकमा यादको यात्रा तथा ज्ञानको स्मरण। दुईमा छ, एक बाबासँग सर्व सम्बन्ध रहोस्, अन्य कसैमा पनि बुद्धि नजाओस्। तीनमा छ, जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्, आफूमाथि पुरा ध्यान रहोस्, दैवी गुणहरूको पंख लागिरहेको होस्, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छौ। ॐ शान्ती। बाबाले बसेर सम्झाउनुहुन्छ, यो हो बच्चाहरूको लागि कहानी। के कहानी छ? बिहानी अमीर हुन्छन्, बेलुका फकीर यानि कि भिखारी हुन्छन्। यसको बारेमा पनि एउटा कहानी छ। बिहान अमीर हुन्थ्यो, यो कुरा तिमी जब अमीर हुन्छौ तब सुन्दैनौ। फकीर र अमीरको कुरा तिमी बच्चाहरूले सङ्गम युगमा नै सुन्छौ। यो दिलमा धारणा गर्नु छ। वास्तवमा भक्तिले फकीर बनाउँछ, ज्ञानले अमीर बनाउँछ। दिन र रात पनि बेहदको हो, फकीर र अमीर पनि बेहदको कुरा हो, अनि बनाउनेवाला पनि बेहदका बाबा हुनुहुन्छ। सबै पतित आत्माहरूको लागि एउटै ब्याट्री छ, पावन बनाउने। यस्ता यस्ता कहानीहरू याद राख्यौ भने खुसी हुनेछौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बिहान अमीर बन्छौ, फेरि बेलुका फकीर बन्छौ। कसरी बन्छौ यो पनि बाबाले सम्झाउनुहुन्छ। फेरि पतितबाट पावन, फकीरबाट अमीर बन्ने युक्ति पनि बाबाले नै बताउनुहुन्छ। मनमना भव, मध्याजी भव, यी दुई युक्तिहरू हुन्। यो पनि बच्चाहरूले जानेका छौ। यो पुरुषोत्तम सङ्गम युग हो। तिमी जति पनि यहाँ बसेका छौ, ग्यारेन्टी छ तिमी स्वर्गको अमीर अवश्य बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार स्कुलमा पनि यस्तै हुन्छ, नम्बरवार क्लास ट्रान्सफर हुन्छन्। परीक्षा पूरा भएपछि त फेरि नम्बरवार गएर बस्नेछन्। त्यो भयो हदको कुरा, यो हो बेहदको कुरा। नम्बरवार रुद्र मालामा जान्छन्। माला अथवा वंश वृक्ष, बीज त वृक्षको नै हुन्छ, परमात्मा फेरि मनुष्य सृष्टिको बीज हुनुहुन्छ। कल्प वृक्ष कसरी वृद्धि हुँदै जान्छ, पुरानो कसरी हुन्छ, यो बच्चाहरूले जानेका छौ। पहिला यो तिमीले जानेका थिएनौ, बाबा आएर सम्झाउनु भएको छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, दैवी गुणहरूको पंख पनि धारण गर्नु छ, आफूलाई पुरा ध्यान दिनु छ। यादको यात्राबाटै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। बाबा जो सर्वशक्तिवान ब्याट्री हुनुहुन्छ उहाँसँग पुरा योग लगाउनु छ। उहाँको ब्याट्री कहिल्यै सकिँदैन। उहाँ त सतो रजो तमोमा आउनुहुन्न, किनकि उहाँको अवस्था सदा कर्मातीत हुन्छ। तिमी बच्चाहरू कर्म बन्धनमा आउँछौ, यो बन्धन कति कडा छ। यी कर्म बन्धनहरूबाट मुक्त हुने एउटै उपाय छ, यादको यात्रा। यो बाहेक अरू कुनै उपाय छैन। यो ज्ञान हो, यसले पनि राम्ररी नरम बनाउँछ। बनाउन त भक्तिले पनि नरम बनाउँछ। भन्छन् यो बिचरा भक्त हो, यसमा ठगी आदि केही पनि हुँदैन। तर भक्तहरूमा ठगी पनि हुन्छ। बाबा अनुभवी छन्। आत्माले शरीरद्वारा धन्दा आदि गर्दा यस जन्मको पनि सबै कुरा स्मृतिमा ल्याउँछ। 4-5 वर्षको उमेरदेखि लिएर आफ्नो जीवन कहानी याद रहनुपर्छ। कसैले भने 10-20 वर्षको कुरा पनि बिर्सन्छन्। जन्म जन्मान्तरको नामरूप त याद रहन सक्दैन। एक जन्मको त केही बताउन सकिन्छ, फोटो आदि राख्छन्, आउने जन्मको त थाहै हुँदैन। हरेक आत्माले भिन्न नाम रूप देश कालमा पाठ खेल्छ, नाम रूप सबै परिवर्तन भइरहन्छ। कसरी आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, यो त बुद्धिमा छ। अवश्य 84 जन्म, 84 नाम, 84 पिता बने होलान्। अन्तिममा फेरि तमो प्रधान सम्बन्ध हुन पुग्छ। यस समयमा जति सम्बन्ध हुन्छन् त्यति कहिले हुँदैनन्। कलियुगी सम्बन्धहरूलाई बन्धन नै सम्झिनुपर्छ। कति बच्चाहरू हुन्छन्, फेरि विवाह गर्छन्, फेरि बच्चा पैदा गर्छन्। यस समयमा सबैभन्दा धेरै बन्धन छ चाचा मामा काकाको। जति धेरै सम्बन्ध त्यति धेरै बन्धन। पत्रिकामा छापिएको थियो, 5 बच्चाहरू एकैचोटि जन्मे, पाँचैजना तन्दुरुस्त छन्। हिसाब गर कति धेरै सम्बन्ध बन्न पुग्छ। यस समयमा तिम्रो सम्बन्ध सबैभन्दा कम हुन्छ। केवल एक बाबासँग सर्वसम्बन्ध छ।
एक बाबा सिवाय अरू कसैसँग पनि तिम्रो बुद्धियोग छैन। सतयुगमा फेरि यहाँ भन्दा धेरै हुन्छ। तिम्रो अहिलेको जन्म हिरा समान हो। सबैभन्दा उच्च बाबाले बच्चाहरूलाई गोदमा लिनुहुन्छ। जीवन सधैँ वर्षा प्राप्त गर्नको लागि गोदमा जानु त्यो अहिले नै हुन्छ। तिमी यस्तो बाबाको गोदमा आएका छौ जसबाट तिमीलाई वर्षा मिल्छ। तिमी ब्राह्मण भन्दा उच्च अरू कोही छैन। सबैको योग एक बाबासँग छ। तिम्रो आपसमा पनि कुनै सम्बन्ध छैन। भाइ बहिनीको सम्बन्धले पनि गिराउन सक्छ। सम्बन्ध एकसँग हुनुपर्छ। यो हो नयाँ कुरा। पवित्र भएर घर फर्केर जानु छ। यस्तो विचार सागर मन्थन गरेमा तिमी धेरै यानि कि रौनक आकर्षणमा आउँछौ। सतयुगी रौनक र कलियुगी रौनकमा रात र दिनको फरक छ। भक्ति मार्गको समय हो नि रावण राज्य। अन्तिममा विज्ञानको कति धेरै घमण्ड हुन्छ, मानौ सतयुगसँग तुलना गर्छन्। एक बच्चीले समाचार लेखिन्, मैले प्रश्न सोधेँ स्वर्गमा हुनुहुन्छ कि नर्कमा? त्यसपछि 4-5 जनाले भने हामी स्वर्गमा छौँ। बुद्धिमा रात दिनको अन्तर पर्न जान्छ। कसैले सम्झन्छन् हामी त नर्कमा छौँ, फेरि तिनलाई सम्झाउनु पर्छ स्वर्गवासी बन्न चाहनुहुन्छ, स्वर्ग कसले स्थापना गर्नुहुन्छ? यी धेरै मिठा कुरा हुन्। तिमीले नोट गर्छौ तर त्यो कापीमा नै रहन्छ। समयमा याद आउँदैन। पतितबाट पावन बनाउनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँले नै भन्नुहुन्छ केवल म एक्लै याद गर्यो भने पाप काटिन्छ। यादबाट केही आम्दानी त हुन्छ नि। याद गर्ने चलन अहिले निस्किएको हो। यादबाट नै तिमी कति उच्च स्वच्छ बन्छौ। जति जसले मेहनत गर्छ त्यति उच्च पद प्राप्त गर्नेछन्। बाबासँग पनि सोध्न सक्छौ। दुनियाँमा त सम्बन्ध र जायदादको लागि नै झगडा गर्छन्। यहाँ त कुनै सम्बन्ध छैन। एक बाबा दोस्रो न कोही। बाबा हुनुहुन्छ बेहदको मालिक। कुरा त धेरै सहज छ। उतातर्फ छ स्वर्ग अनि यतातर्फ छ नर्क। नर्कवासी राम्रो कि स्वर्गवासी राम्रो? जो समझदार होलान् उनले भन्नेछन् स्वर्गवासी राम्रो। कसैले त भनिदिन्छ नर्कवासी र स्वर्गवासी यी कुरासँग हाम्रो कुनै मतलब छैन, किनकि बाबालाई नै चिन्दैनन्। कोही फेरि बाबाको गोदमा निस्केर मायाको गोदमा जान्छन्। आश्चर्य छ नि, बाबा पनि अनौठो, ज्ञान पनि अनौठो, सबै कुरा अनौठो छ। यी आश्चर्यहरूलाई बुझ्नेहरू पनि यस्तै चाहिन्छ। जसको बुद्धि यी आश्चर्यमा नै लागिरहोस्। रावण त अनौठो छैन, न उसका रचना अनौठा छन्। रात दिनको अन्तर छ। शास्त्रहरूमा लेखिएको छ काली दहमा गए सर्पले डस्यो, त्यसपछि कालो भए। अब तिमीले राम्रोसँग यी सबै कुरा बुझाउन सक्छौ। कृष्णको चित्रलाई कसैले उठाएर पढेमा रिफ्रेस हुन्छ। यो 84 जन्मको कहानी हो। जस्तो कृष्णको त्यस्तै तिम्रो पनि। स्वर्गमा त तिमी आउँछौ नि, फेरि त्रेतामा पनि आउँदै जान्छौ, वृद्धि हुँदै जान्छ। यस्तो होइन त्रेतामा जो राजा बन्छन् उनीहरू सिधै त्रेतामा नै आउने हुन्। पढेकाहरूको भारी नपढेकाहरूले बोक्नुपर्छ। यो ड्रामाको रहस्य बाबाले नै जान्न सक्नुहुन्छ। अब तिमीले जानेका छौ तिम्रा मित्र सम्बन्धी आदि सबै नर्कवासी हुन्। हामी पुरुषोत्तम सङ्गम युगी हौँ। अब पुरुषोत्तम बनिरहेका छौँ। बाहिर रहुन् र यहाँ 7 दिन आएर रहनुमा धेरै अन्तर पर्छ। हंसहरूको सङ्गतबाट निस्केर बकुल्लाहरूको सङ्गतमा जान्छन्। धेरै बिगार्नेहरू पनि छन्। धेरै बच्चाहरूले मुरलीको परवाह गर्दैनन्। बाबा सम्झाउनुहुन्छ लापरवाही नगर, तिमी सुगन्धित फूल बन्नु छ। केवल एउटा कुराले तिम्रो लागि पर्याप्त छ, यादको यात्रा। यहाँ तिमीलाई ब्राह्मणहरूको नै सङ्गत छ। कहाँ उच्च भन्दा उच्च, कहाँ नीच। बच्चाहरूले लेख्छन् बाबा बकुल्लाहरूको हुलमा म एउटा हंसले के गर्ने? बकुल्लाहरूले टोक्छन्। कति मेहनत गर्नुपर्ने हुन्छ। बाबाको श्रीमतमा चलेमा पद पनि उच्च मिल्छ। सदैव हंस भएर रहने गर। बकुल्लाहरूको सङ्गतमा बकुल्ला नबनिहाल। गायन पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती फिर भागन्ती। अलिकति पनि ज्ञान छ भने स्वर्गमा आउँछन्, तर रात दिनको अन्तर पर्न जान्छ। धेरै कडा सजाय खानेछन्। बाबा भन्नुहुन्छ मेरो मतमा चलेनौ, पतित बन्यौ भने 100 गुणा दण्ड पर्नेछ। फेरि पद पनि सानो हुन्छ। यो राजाई स्थापना भइरहेको छ। यो कुरा बिर्सन्छन्। यति मात्रै याद रहे पनि उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्ने थिए। यदि गर्दैनन् भने बुझिन्छ एक कानले सुनेर अर्कोबाट निकालिदिन्छन्। बाबासँग योग छैन। यहाँ रहेर पनि बुद्धियोग बाल बच्चाहरूतर्फ हुन्छ। बाबा भन्नुहुन्छ सबै कुरा बिर्सेर जानु छ। यसलाई भनिन्छ वैराग्य। यसमा पनि प्रतिशत छ, कहीँ न कहीँ ध्यान गइहाल्छ।
एक अर्कामा प्रेम भयो भने पनि बुद्धि फस्छ। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, यी आँखाले जे जति देख्छौ ती सबै समाप्त हुनेछन्। तिम्रो बुद्धियोग नयाँ दुनियाँमा लागोस् अनि बेहदको सम्बन्धीसँग बुद्धियोग राख्नु छ। उहाँ प्रियतम अनौठो हुनुहुन्छ। भक्तिमा गायन गर्छन्, हजुर जब आउनुहुन्छ तब हजुर बाहेक अरू कसैलाई याद गर्ने छैनौ। अब म आएको छु, त्यसैले अब तिमीले सबैतर्फबाट बुद्धियोग हटाउनु पर्यो नि। यी सबै चिज माटोमा मिल्छन्। मानौ तिम्रो माटोसँग बुद्धियोग छ। मसँग बुद्धियोग भएमा मालिक बन्छौ। बाबाले कति समझदार बनाउनुहुन्छ। मानिसहरूले जान्दैनन् भक्ति के हो, ज्ञान के हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले तिमीले भक्तिलाई पनि बुझेका छौ। अब तिमीलाई महसुस हुन्छ भक्तिमा कति दुःख हुन्छ। मनुष्यहरूले भक्ति गर्छन्, आफूलाई धेरै सुखी सम्झन्छन्, फेरि पनि भगवान आएर फल दिनुहुन्छ। अरू कसैलाई कहाँ फल दिनुहुन्छ र? उनीहरूले केही पनि बुझ्दैनन्। अब तिमीले जानेका छौ बाबा भक्तिको फल दिन आउनु भएको छ। विश्वको राजधानीको फल जुन बाबाबाट मिल्छ, उहाँ बाबाले जे निर्देशन दिनुहुन्छ त्यसमा चल्नुपर्छ। उहाँको मतलाई भनिन्छ उच्चा भन्दा उच्चा मत। मिल्न त मत सबैको लागि मिल्छ, फेरि कोही चल्न सक्छन्, कोही चल्न सक्दैनन्। बेहदको बादशाही स्थापना हुनु छ। तिमीले अहिले जान्दछौ म के थिएँ, अब मेरो के हालत भएको छ। मायाले एकदम खतम गरिदिन्छ। यो त मानव मुर्दाहरूको दुनियाँ हो। भक्ति मार्गमा तिमीले जे जति सुन्थ्यौ त्यो सबै सत सत भन्थ्यौ, तर तिमीले जानेका छौ सत त एउटै बाबाले सुनाउनुहुन्छ। यस्तो बाबालाई याद गर्नु पर्यो नि। यहाँ कोही नयाँ व्यक्ति आएर बस्यो भने केही पनि बुझ्दैन, भन्ने छन्, थाहा छैन यिनीहरूले के सुनाउँछन्। सारा दुनियाँले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अनि यिनीहरूले भन्छन् उहाँ त हाम्रो मातपिता हुनुहुन्छ। टाउको हल्लाएर होइन होइन भनिरहन्छन्। तिम्रो मनले यो त सत्य हो भन्ने निस्किरहन्छ। त्यसैले नयाँ कसैलाई यहाँ बस्ने अनुमति दिइँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सुगन्धित फूल बन्नको लागि सङ्गतको धेरै सम्हाल गर्नु छ। हंसहरूको सङ्गत गर्नु छ, हंस भएर रहनु छ। मुरलीमा कहिल्यै बेपरवाह बन्नु छैन, लापरवाही गर्नु छैन। दुईमा छ कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्व सम्बन्ध एक बाबासँग राख्नु छ। आपसमा कुनै सम्बन्ध राख्नु छैन। कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धियोग फसाउनु छैन, एक्लै नै याद गर्नु छ। वरदानमा छ परमात्मा लवमा लीन हुने वा मिलनमा मग्न हुने सच्चा स्नेही भव। परमात्मा लवमा लीन हुने वा मिलनमा मग्न हुने सच्चा स्नेही भव। स्नेहको निशानी गायन गरिन्छ, दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु, यसलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका छन्। लवमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मग्न भयो भने समान बन्छौ। स्लोगनमा छ अन्तर्मुखी ऊ हो जसले व्यर्थ संकल्पहरूबाट मनको मौन राख्छ। अन्तर्मुखी ऊ हो जसले व्यर्थ संकल्पहरूबाट मनको मौन राख्छ। ओम शान्ति।